नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल वैशाख 16 गते आइतबार, सन् 2024 अप्रिल 28 तारिक, वैशाख कृष्ण पक्षको चतुर्थी उपरान्त पञ्चमी तिथि।
उज्यालोको सञ्चालक संस्था कम्युनिकेसन कर्नर आजदेखि 26औं वर्षमा प्रवेश गरेको छ। यस अवसरमा सत्य, तथ्य, निष्पक्ष तथा विश्वसनीय खबर र विश्लेषणमा अझै दत्तचित्त भएर लाग्ने प्रण गर्दछौं। विश्वसनीय समाचार र कार्यक्रम निर्माणसँगै प्रसारणको 26 वर्ष यात्रामा साथ दिनुहुने र सहयोग गर्नुहुने तपाईँ श्रोता, पाठक, साझेदार, सहयोगी तथा शुभेच्छुकप्रति हार्दिक नमन र आभार व्यक्त गर्दै कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकबाट।
तेस्रो लगानी सम्मेलन आजदेखि 9 खर्बका परियोजना सोकेसमा। 2 दिनसम्म चल्ने सम्मेलनमा 55 देशका 1600 भन्दा धेरै सहभागी हुँदै।
इलाममा 60 र बझाङमा झण्डै 50% मतदान। सबै केन्द्रबाट मतपेटिका सङ्कलन गरी सर्वदलीय बैठक बसेपछि आजैदेखि गणना सुरु गरिँदै।
धुवाँ र प्रदूषणको उच्च असर पोखराको पर्यटन क्षेत्रमा, हिमाल हेर्न नआउँदा पर्यटक निराश। अबका 5 दिन तराईका जिल्लामा तातो हावाको लहर चल्न सक्ने, सुरक्षित रहन आग्रह।
विश्व अर्थतन्त्र र गाजाबारे साउदी अरबमा शिखर सम्मेलन सुरु हुँदै सम्भावित मध्यपूर्वको युद्ध रोक्ने उपाय र आर्थिक सुधारका बारेमा छलफल केन्द्रित हुने।
र नेपाल र वेस्ट इन्डिज ए बीचको दोस्रो टी20 क्रिकेट आज। आइपिएल क्रिकेटमा राजस्थान र दिल्लीको जित।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक, हामी दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
सीए अध्ययनका लागि छात्रवृत्ति सहित भर्ना खुल्यो।
20 वर्षदेखि सीए कक्षा सञ्चालन गरिरहेको, 3वटै तहमा सर्वोत्कृष्ट नतिजा कायम गर्न सफल, 1000 भन्दा बढी सीए उत्तीर्ण भइसकेको नेपालकै अग्रणी संस्था प्राइम सीएमा कक्षा 12 को परीक्षापछि अध्ययन गर्न मिल्ने प्रथम तहमा छात्रवृत्ति सहित भर्ना खुल्यो।
थप जानकारीका लागि
प्राइम सीए फोन 0147 93206 5455970।
वेबसाइट www.primeca.edu.np।
पैसा आउने थपेर पाउने, हो हो हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
नेपाली महलाई विश्वमा नै उच्च गुणस्तरीय मह मानिने भएकोले स्वदेशी मह नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रंगमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन।
नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
काया कैरनमा अब खबरको सिलसिला। सुरुमा तेस्रो लगानी सम्मेलन बारेको खबर। तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन आजदेखि काठमाडौँमा सुरु हुँदैछ। आज र भोलि 2 दिनसम्म चल्ने सम्मेलनका लागि स्वदेश तथा विदेशबाट गरेर 1600 जना भन्दा धेरैको सहभागिता सुनिश्चित भएको छ। सम्मेलनमा 9 खर्ब बराबरका 150 परियोजना सोकेसमा राखिँदैछन्। यस्तै सम्मेलनमा 23 प्रदर्शनी कक्ष रहनेछन्। सम्मेलनको क्रममा विभिन्न 19 परियोजनाका लागि आशय पत्र आह्वान गर्न लागि छ। आशय पत्र आह्वान गरिने, सोकेस गरिने, मार्केट साउन्डिङ गरिने र निजी क्षेत्रबाट गरी कुल 150 परियोजना प्रस्तुत हुनेछन्। पहिलो दिन आज उद्घाटन सत्र र दुईवटा मुख्य सत्र रहेका छन्। त्यस्तै दोस्रो दिन भोलि 11 समानान्तर सत्र सञ्चालन हुनेछन्। विदेशी तथा स्वदेशी लगानीकर्तालाई सम्मेलन मार्फत नेपालमा लगानीका लागि आकर्षक गन्तव्यका रूपमा रहेको सन्देश दिइने लगानी बोर्डले जनाएको छ। लगानीकर्ताको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि सम्मेलन स्थल ताहाचलको सोल्टी होटलसम्म स्वागतद्वार निर्माण गरिएका छन्। लगानी बोर्डको कार्यालयले उपलब्ध गराएको विवरण अनुसार सम्मेलनका लागि 2400 भन्दा बढी व्यक्तिलाई निमन्त्रणा पठाइएको थियो। विभिन्न 55 देशका लगानीकर्ता सम्मेलनका लागि आउन लागेका छन्। सम्मेलनमा नेपालका 385 जनाको सहभागिता सुनिश्चित नै भइसकेको छ। चीनका 265, भारतका 143, अमेरिकाका 33, जापानका 28, बेलायतका 14, बंगलादेशका 13, युएईका 13 र जर्मनीका 10 जना सहभागी हुँदैछन्। दक्षिण कोरिया, अस्ट्रेलिया र मलेसियाका 9-9 जना सम्मेलनमा सहभागी हुन लागेका बोर्डले जनाएको छ। पाकिस्तानबाट 8, सिंगापुरबाट 6, कतार र घानाबाट 5-5, साउदी अरब, फ्रान्स र बहराइनबाट 4-4 जनाको सहभागिता रहनेछ। अरू देशबाट 3 वा त्योभन्दा कम संख्यामा सहभागी हुने निश्चित भएको बोर्डले जनाएको छ। सम्मेलनमा नेपाल सरकार आयोजक र नेपालको निजी क्षेत्र सहआयोजकका रूपमा रहेका छन्। अर्थमन्त्री वर्षमान पुनले सम्मेलनमा लगानीका लागि सरल वातावरणसँगै सफल व्यवसाय तथा असल अभ्यासलाई विश्वमाझ साझा गर्ने बताउनु भएको छ भने परियोजनाहरू सोकेसमा राख्ने र केहीमा आशय माग गर्ने बताउनु भएको छ। यसैबीच आजको आर्थिक अभियान दैनिकले भने सरकारले आजदेखि सुरु हुने लगानी सम्मेलन अघि नियमित संसदीय प्रक्रियाबाट कानून संशोधन गर्न नसक्ने भएपछि अध्यादेश मार्फत ती कानून संशोधन गर्ने बाटो खोजेको, तर अध्यादेश सम्मेलनको अघिल्लो दिनसम्म जारी हुन नसकेको उल्लेख गरेको छ। त्यस्तै क्रेडिट रेटिङ गराउनमा पनि सरकार चुकेको खबर लेखेको छ।
इलाम 2 मा हिजो भएको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा 60% मत खसेको छ। त्यस क्षेत्रमा 1,15,889 मतदाता मध्ये 69,287 जना मतदाता सहभागी भएका मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। प्रदेशसभा सदस्यका लागि बझाङ 1 कमा भएको उपचुनावमा भने 49.12% अर्थात् झन्डै 50% मत खसेको छ। इलाम 2 का मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेका अनुसार 35,135 पुरुष र 34,150 महिला तथा 2 जना अन्य लिङ्गका मतदाता मतदानमा सहभागी भएका थिए। 79 मतदान स्थलमा 149 केन्द्र तोकिएको थियो। इलाममा गएराती अबेरसम्ममा मतपेटिका सङ्कलन भइसकेको छ। पश्चिमी क्षेत्रको फाकाको थुम र दक्षिणतर्फको चुलाचुली तथा माङसेबोङ लगायतका विकट क्षेत्रबाट मध्यरातसम्म मतपेटिका सदरमुकाम ल्याइएको प्रशासनले जनाएको छ। सबै केन्द्रबाट मतपेटिका सङ्कलन भएको र आज बिहान 7 बजे सर्वदलीय बैठक बसेपछि मात्रै मतगणना सुरु गरिने पनि उहाँले बताउनुभयो। एमाले नेता तथा सांसद सुभाष चन्द्र नेम्वाङको गएको भदौ 27 गते निधन भएपछि इलामको क्षेत्र नम्बर 2 मा उपचुनाव भएको हो। यस्तै बझाङ 1 कमा प्रदेशसभाको सदस्य उपचुनावमा हिजो बेलुकासम्म सङ्कलित विवरण अनुसार 30,328 मत खसेको जिल्ला निर्वाचन अधिकारी मानबहादुर धामीले बताउनुभयो। 61,748 मतदाता रहेकामा झन्डै 50% मत खसेको हो। हिजो बेलुकासम्ममा साइपाल गाउँपालिका बाहेक अरू 90वटा केन्द्रका मतपेटिका सदरमुकाममा सङ्कलन गरिएको छ। साइपालको काँडा, धुली र याराङकुरिङ डाँडा केन्द्रको मतपेटिका आज बिहान हेलिकप्टर मार्फत ढुवानी गरिने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। सबै मतपेटिका सदरमुकाममा आइसकेपछि आज दिउँसोदेखि मतगणना सुरु हुने कार्यालयका सूचना अधिकारी प्रकाश बहादुर सिंहले बताउनुभयो। गणना सुरु भएपछि 30 घण्टाभित्र नतिजा प्रकाशन गर्ने व्यवस्था गरेको उहाँले बताउनुभयो। एकैपटक दुई समूहले गणना गर्ने कर्मचारीको तयारी रहेको छ। 2079को चुनावमा काङ्ग्रेसबाट निर्वाचित प्रदेशसभा सदस्य पृथ्वीबहादुर सिंहको सडक दुर्घटनामा निधन भएपछि बझाङमा चुनाव हुन लागेको हो, चुनाव भएको हो।
चैत सुरु भए यता पोखराको आकाश प्रदूषणले भरिएको छ। निलो छैन, धुवाँ र प्रदूषणले हावा अस्वस्थ छ। उपत्यका वरिपरि बसेको तुवालोले हिमाल पुरै ढाकिएको छ। डढेलोको धुवाँ र प्रदूषणको असर पोखराको पर्यटनमा पनि देखिएको छ। पोखरामा यतिबेला भारतीय र अन्य विदेशी पर्यटकको उपस्थिति बाक्लै देखिए पनि दृश्यावलोकनमा निस्कने पर्यटकको संख्यामा भने कमी आएको छ। तुवालोले आकाश ढाकिएपछि दृश्यावलोकनका लागि चल्तीका गन्तव्यमा जान पर्यटक नखोजेको पोखरा सिटी टुर गाइड एसोसिएसनका अध्यक्ष आनन्द गुरुङ बताउनुहुन्छ। हिम श्रृङ्खला, फेवाताल, पोखरा बजार लगायतको दृश्यावलोकनका लागि सराङकोट, पुम्दी भुम्दी, कास्कीकोट, काहुडाँडा चल्तीका गन्तव्य हुन्। अहिले ती गन्तव्यमा पुग्ने पर्यटकको संख्यामा 25%ले कमी आएको गुरुङले बताउनुभयो। तुवालोले मौसम नरमाइलो भएपछि पर्यटकले बसाइ समेत छुट्याएका उहाँको अनुभव छ। प्याराग्लाइडिङ र अल्ट्रालाइट चल्ने पर्यटक पनि घटेका छन्। पोखरा पर्यटनको राजधानी घोषणा भएपछि पर्यटकको संख्या केही बढेको पोखरा पर्यटन परिषदका अध्यक्ष पोमनारायण श्रेष्ठ बताउनुहुन्छ। उहाँका अनुसार पर्यटक आइसकेपछि भने हिमाल हेर्न नपाउँदा निराश हुने गरेका छन्। प्रदूषणकै कारण भिजिबिलिटी कम हुँदा पोखराको अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने हवाई उडान पनि प्रभावित हुँदै आएको छ। बाक्लो तुवालोले पोखरामा र पर्यटकमा परेको असर बारेको यो खबर कान्तिपुर दैनिकले छापेको छ।
यसैबीच तराई मधेसका जिल्लामा आजदेखि 5 दिनसम्म अत्याधिक गर्मी र हिट वेभ अर्थात् तातो लहरको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले विशेष बुलेटिन निकालेर आजदेखि आउँदो 21 गतेसम्म पश्चिममा कञ्चनपुरदेखि पूर्वमा सप्तरीसम्म देशको दक्षिणी भागका जिल्लामा तातो हावा र तातो लहर अर्थात् हिट वेभ चल्न सक्ने चेतावनी दिएको हो। दक्षिणी भूभागमा पर्ने चितवन र नवलपरासी पश्चिममा भने तातो लहरको जोखिम कम छ। भित्री मधेस तथा पूर्वी नेपालको दक्षिणी भागका जिल्लामा पनि अत्याधिक गर्मी हुनेछ। विभागले लुम्बिनी प्रदेशका तराई भूभागमा केही ठाउँमा केही दिनदेखि नै अधिकतम तापक्रम 40 डिग्री सेल्सियस र त्योभन्दा माथि मापन गरिसकेको जनाएको छ। प्री मनसुनमा लामो समय पानी नपरेका कारण गर्मी अत्याधिक बढेको हो। विभागले तातो हावा तथा तातो लहरबाट बच्न बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो ठाउँमा बस्न, बाहिरी वातावरणमा बढी नजान, घाममा बढी नदेखिन, हलुका र सुतीका कपडा लगाउन, बाहिर निस्कदा टाउको छोप्न, टोपी लगाउन, नियमित र पटक पटक पानी तथा झोल पदार्थ पिउन सुझाव दिएको छ।
काया कैरनमा आम सञ्चार माध्यममा देखिएका सङ्कट र समाधान बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
जलवायु परिवर्तनको वर्तमान अवस्था, काममा सुरक्षा र स्वास्थ्यको सुनिश्चितता भन्ने मूल नाराका साथ यही वैशाख 16 गतेदेखि 22 गतेसम्म मनाउन लागि व्यवसायजन्य सुरक्षा र स्वास्थ्य सप्ताह 2081 भव्य रूपमा सफल पारौं।
व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य केन्द्र, भैँसेपाटी, ललितपुर।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्रुबिम भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333, 493 555।
Yo, Yamaha offer, now check it out. यामाहाको आएको छ अफर, नयाँ सालमा बाइक किन्ने तयार। सेलिब्रेट यामाहा किनेर नयाँ साल, क्यास डिस्काउन्ट लाखसम्म हुने भो कमाल।
यो नयाँ सालमा यामाहाका बाइक तथा स्कुटर खरिद गर्दा पाउनुहोस् रु 1 लाखसम्मको ग्यारेन्टिड क्यास डिस्काउन्ट। साथमा सरल किस्ताबन्दीमा फाइनान्स सुविधा पनि छ। थप जानकारीका लागि नजिकैको यामाहाको सोरुममा सम्पर्क राख्नुहोला।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले तेस्रो लगानी सम्मेलन आजदेखि 9 खर्बका परियोजना सोकेसमा, इलाममा 60 र बझाङमा झण्डै 50% मतदान, सबै केन्द्रबाट मतपेटिका सङ्कलन गरी सर्वदलीय बैठक बसेपछि आजदेखि गणना सुरु गरिँदै धुवाँ र प्रदूषणको उच्च असर पोखराको पर्यटन क्षेत्रमा हिमाल हेर्न नपाउँदा पर्यटक निराश, अबका 5 दिन तराईका जिल्लामा तातो हावाको लहर चल्न सक्ने, सुरक्षित रहन आग्रह लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। उज्यालो रेडियो नेटवर्क तथा उज्यालो अनलाइनको सञ्चालक संस्था कम्युनिकेसन कर्नरले आज 26औं वार्षिक उत्सव मनाउँदैछ। 2055 साल वैशाख 16 गते स्थापना भएको कम्युनिकेसन कर्नरले रेडियो तालिम र रेडियो कार्यक्रम सञ्चालन गर्नुको साथै 2058 सालदेखि रेडियो नेटवर्कबाट बिहानी समाचार पत्रिका कायाकैरन सुरु गरेको थियो। संस्थाले 2063 सालदेखि देशव्यापी सेटेलाइट रेडियो काठमाडौँमा उज्यालो FM 90 megahertz र 2068 सालदेखि उज्यालो अनलाइन.कम सञ्चालन गर्दै आएको छ। कम्युनिकेसन कर्नर स्थापना भएको 26 वर्षसँगै नेपालमा स्वतन्त्र रेडियोहरूको यात्रा पनि 3 दशक पुग्न लागेको छ। पछिल्लो समय रेडियोसँगै टेलिभिजन, पत्रपत्रिका र अनलाइनमा सङ्कट देखिन थालेको छ। रेडियो, टेलिभिजन, पत्रपत्रिका र अनलाइन भन्दा न्यू मिडिया र सामाजिक सञ्जाल अगाडि देखिन थालेका छन्। तर नयाँ माध्यमप्रति विश्वसनीयताको कमी छ। मूलधार भनिने आम सञ्चारका माध्यममा सङ्कट देखिँदा अनि नयाँ र वैकल्पिक माध्यमले विश्वसनीयता देखाउन नसक्दा सही र काम लाग्दा सूचना प्रवाहमै समस्या देखिएको छ। यस्तो बेला रेडियो लगायतका आम सञ्चार माध्यममा देखिएका सङ्कट समाधान कसरी गर्न सकिन्छ भनेर हामीले त्रिभुवन विश्वविद्यालयमा आम सञ्चारको विषय पढाउनुहुने सञ्चार विज्ञ डाक्टर कुन्दन अर्यालसँग कुरा गरेका छौँ।
मिडियाको पनि साँचो अर्थमा तपाईँ जनतासँग जोडिन चाहनुहुन्छ, जनताको सवालसँग जोडिन चाहनुहुन्छ, जनतालाई समस्याहरूको समाधान देखाउन चाहनुहुन्छ, जनतालाई भोलिको नेपाल पनि देखाउन चाहनुहुन्छ भने तपाईँसँग पनि सङ्घर्षका भागहरू मजाले छ। तपाईँ हाम्रो अगाडिकाहरू पञ्चायतको बेलामा पत्रकारले सङ्घर्ष गरे, अहिले पनि सङ्घर्ष छ, तर अहिलेको सङ्घर्ष अलिक फरक छ। पहिलेको सङ्घर्ष एउटा गोलमटोल अभिव्यक्ति स्वतन्त्रताको भन्ने थियो, पार्टीको क्याडर पत्रकार हुन्थ्यो, राजनीति र पत्रकारिता सँगसँगै जान्थ्यो। अहिले पार्टीको बाटो, राजनीतिको बाटो र पत्रकारिताको बाटो फरक हो भइसकेको छ। नहुँदाखेरि पत्रकारिता तल जान्छ। पत्रकारितामा अलिकति त्याग पनि छ, जस्तो भए पनि पत्रकारिता अरू प्रोफेसनभन्दा अलिक फरक छ। यो केवल पैसाको पछाडि दौडिन सक्दैन। बिजनेस रोल अथवा पैसाको रोल, कमर्सियल रोल पनि छ, तर एट the same time यसको चाहिँ फेरि नैतिक कुराहरू पनि समाजमा दिने कुराहरू पनि छ भन्ने कुरा नभएपछि यो बिचको बाटोभन्दा पनि धेरै हाइफाई हुन थाल्यो। मिडिया सञ्चालकले पहिलो कुरो त के बुझ्नुपर्छ भने यो अरू बिजनेस जस्तो एकदमै केवल पैसाको मात्रै बिजनेस होइन, अरू कारखाना जस्तो पनि होइन। एकदमै ठुल्ठुलो एकदम भयङ्करका मिडियाहरू नहुन सक्छन्, तर समाजमा कुनै न कुनै हिसाबले समाजको एउटा कुरो के हुन्छ नि, फङ्सनल थ्योरी अफ मिडिया भन्छौँ कि हामी, फङ्सनल हुनु पर्यो, काम लाग्ने हुनु पर्यो। कि मिडिया बिनाको समाज हुन्छ?
अब पाठकले, दर्शकले र श्रोताले चाहिँ कुन सूचना सही हो, कुन होइन, कुन गलत हो, कुन होइन, कुन विश्वसनीय हो भनेर कसरी छुट्याउने?
छुट्याउनलाई बढीभन्दा बढी प्राध्यापकहरूको कुरा गर्दाखेरि जर्नल पनि कुन हो भन्ने पनि बुझ, त्यसलाई राम्रोसँग पढ, हेर होइन भनेर त्यही त होला नि। अनि त्यसै गरी मानिसहरू, आम मानिसलाई पनि कमसेकम कुनै कुरा आउँछ भने पत्याउने कि नपत्याउने। म सामान्यतः हरेक व्यक्तिले त्यो इन्डोर्स गर्ने र कपी पेस्ट गर्ने काम बन्द गरौँ। कपी पेस्ट र इन्डोर्स भनेको प्रोपोगन्डाको अर्को रूप हो। सामाजिक सञ्जाल भनेको तपाईँको अभिव्यक्तिको लागि हो। तपाईँ लेख्नुहोस्, तपाईँ लेख्दाखेरि कम्तीमा केही कुरा ख्याल गर्नुहोस् होइन,
भनेपछि यसलाई अझ यसरी बुझाउनु, सामाजिक सञ्जालमा आएका कुरा मात्रै नपत्याउँ, होइन त?
नपत्याउने मात्रै होइन, म केही केही त्योभन्दा पनि तल गएर भन्दैछु, त्योभन्दा पनि तल अझ खुट्याएर के भन्छ, तपाईँले आफ्नो अभिव्यक्ति गर्ने हो। अभिव्यक्ति गर्दाखेरि अरूलाई असर नपर्ने गरी भन्ने हो, सामाजिक सद्भावहरू नभाटिने गरी। कपी पेस्ट गर्ने होइन, आफ्नो कुरा लेख्ने हो। अनि कपी पेस्ट गर्ने ट्रेन्ड बढ्यो भने के हुन्छ, प्रोपोगन्डिस्टहरूलाई मजा आउँछ। प्रोपोगन्डिस्टहरू चाहन्छ नै त्यही, तपाईँलाई एकदम महात्मा भनेर एउटाले पठाउँछ, मैले पनि पठाउँछु, मैले पनि पठाउँछु गर्दाखेरि तपाईँ महात्मा बन्न चाहनुहुन्छ। तर सबै महात्मा छैनन्। हामीहरू एकदम झुटमुटका महात्माहरू, झुटमुटका देउताहरूलाई पूजा गरिरहेका छौँ।
त्यसैले यो कपी पेस्टवाला हामी सबैले छोड्नुपर्छ र हेर्दाखेरि पत्याउने कुरामा पनि हामी ठिक कुरा मात्रै पत्याउनुपर्छ। जसरी तपाईँले सामाजिक सञ्जाल चलाउन जान्नुभयो, एउटा सामान्य इलिटरेट मान्छेलाई नै सम्बोधन गरेर भन्दाखेरि जसरी तपाईँले चलाउनु भयो, जसरी फेसबुकमा राखिरहनु भएको छ फोटो खिच्नु, त्यसै गरी त्यसलाई चाहिँ नि निफन्न पनि जान्नु पऱ्यो नि त अलिअलि।
रेडियो लगायतका आम सञ्चार माध्यममा देखिएको सङ्कट, समाधान र विश्वसनीय सूचना प्रवाह कसरी भन्ने विषयमा विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
सजाई घर यो नयाँ वर्षमा, बलियो छ नाता स्यामसङको साथमा। स्वागत गरौँ विशेष वर्षलाई, स्यामसङले सजाउँदै खुसियाली सधैँलाई।
नयाँ वर्ष 2081लाई विशेष बनाउँदै स्यामसङको उत्कृष्ट 18 वर्षदेखि ग्लोबल नम्बर 1 स्यामसङ टिभीमा 38% सम्मको छुट साथै रेफ्रिजरेटर र वासिङ मेसिनमा पनि 30% सम्मको आकर्षक छुट। 55 इन्च र माथिका टिभीमा 18 महिना सरल किस्ताबन्दी र अरू कुनै रु 30,000 भन्दा माथिका उपकरणमा 0% ब्याजमा इन्स्टा फाइनेन्स साथै पुरानो सामानलाई नयाँ स्यामसङ उपकरणसँग एक्सचेन्ज पनि उपलब्ध छ। योजना सीमित अवधिको लागि मात्र।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक कार्यक्रममा सुर्तीजन्य पदार्थमा लाग्ने करलाई सन् 2025 सम्ममा भारतको बराबर अर्थात् बिक्री मूल्यको 58% बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तर आउँदो आर्थिक वर्षको बजेटमा सुर्तीजन्य वस्तुका करको दर वृद्धि गर्न नदिन सम्बन्धित उद्योगीहरूले दबावमूलक क्रियाकलाप गर्न थालेका छन्। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 अनुसार कसैले पनि सार्वजनिक ठाउँमा धुम्रपान तथा सुर्तीजन्य वस्तु सेवन गर्न नपाउने, 18 वर्ष नपुगेका व्यक्ति र गर्भवती महिलालाई सुर्तीजन्य वस्तु बिक्री वितरण गर्न नपाउने, शिक्षण तथा स्वास्थ्य संस्था, बाल कल्याण गृह, शिशु स्याहार केन्द्र, वृद्धाश्रम, अनाथालयको बस्तीमा 100 मिटर भित्रबाट सुर्तीजन्य पदार्थको बिक्री वितरण गर्न नपाउने व्यवस्था भए पनि यो ऐन बनेको एक दशक नागिसक्दा पनि पालना गराउन सरकार र पालिकाहरू असफल जस्तै भएका छन्। ग्लोबल टोबाको इन्डेक्स 2021 अनुसार नेपालमा 15 देखि 49 वर्षका धुम्रपान गर्ने संख्या 29% रहेको छ। 13 देखि 15 वर्षसम्मका किशोर किशोरीको संख्या 7% रहेको छ। सो इन्डेक्सको रिपोर्ट अनुसार सुर्तीजन्य वस्तुको करबाट 18.5 अर्ब रुपियाँ आम्दानी हुन्छ भने यस्ता वस्तुको भोगबाट हुने राज्यको नोक्सानी झन्डै 23 अर्ब रुपियाँ रहेको खबर आजका विभिन्न पत्र पत्रिकाहरूले छापेका छन्।
अब विदेशको खबर। गाजामा चलिरहेको युद्ध र विश्व अर्थतन्त्रका बारेमा छलफल गर्न आजदेखि दुई दिने आर्थिक शिखर सम्मेलन सुरु हुँदैछ। विश्व आर्थिक मञ्चको दुई दिने विशेष बैठकमा प्यालेस्टिनी राष्ट्रपति महमुद अब्बास, मध्यपूर्व र युरोपका विदेश मन्त्री तथा प्रधानमन्त्री सहभागी हुने समाचार संस्था एएफपीले जनाएको छ। सम्मेलनमा अमेरिकाका उच्च कूटनीतिज्ञ एन्टोनी ब्लिङ्केन समेत सहभागी हुने आयोजक साउदी अरबले जनाएको छ। विश्व आर्थिक मञ्चका अध्यक्ष बोर्गे ब्रेन्डेले गाजामा हामीले सामना गरिरहेको गतिरोधबाट बाहिर निस्कने सम्भावित उपाय र बन्धकहरूको बारेमा केन्द्रित वार्तामा थप प्रयासहरूका लागि बैठक बस्न लागेको जानकारी दिनुभएको एएफपीले जनाएको छ।
अब खेल खबर। नेपाल र वेस्ट इन्डिज ए बीचको दोस्रो टी20 क्रिकेट आज हुँदैछ। यो खेल दिउँसो 12:15 बजे किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा सुरु हुनेछ। 5 खेलको टी20 श्रृङ्खलामा नेपालले पहिलो खेल जित्दै 1-0को अग्रता बनाएको छ। हिजो भएको पहिलो खेलमा नेपाल 4 विकेटले विजयी भयो। वेस्ट इन्डिज एले दिएको 205 रनको लक्ष्य नेपालले 19 ओभर 4 बलमा 6 विकेट गुमाएर भेट्टायो। यो खेलमा नेपालका कप्तान रोहित पौडेलले शतक बनाए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको वेस्ट इन्डिज एले 20 ओभरमा 5 विकेट गुमाएर 204 रन बनाएको थियो। वेस्ट इन्डिज एका कप्तान रोशन चेजले सबैभन्दा धेरै 74 रन बनाएका थिए। श्रृङ्खलाको तेस्रो खेल बुधबार, चौथो खेल बिहिबार र पाँचौं तथा अन्तिम खेल शनिबार हुनेछ। वेस्ट इन्डिजको टोली पहिलो पटक नेपाल भ्रमणमा आएको हो।
खेलकै अर्को खबरमा इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको शीर्ष स्थानमा रहेको राजस्थान रोयल्सले लखनऊ सुपर जायन्ट्सलाई हराउँदै अङ्क दूरी बढाएको छ। गैराती भएको खेलमा राजस्थानले लखनऊलाई 7 विकेटले हरायो। लखनऊले दिएको 197 रनको लक्ष्य राजस्थानले 19 ओभरमा 3 विकेट गुमाएर भेटायो। राजस्थानका कप्तान सन्जु सामसन 71 रन बनाउँदै अभिजित रहे। त्यसअघि लखनऊमा टस हारेर ब्याटिङ गरेको घरेलु टोलीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 196 रन बनाएको थियो। लखनऊका कप्तान केएल राहुलले 76 रन बनाए। जितपछि राजस्थान 9 खेलमा 16 अङ्कसहित शीर्ष स्थानमा यथावत छ। लखनऊ 9 खेलमा 10 अङ्कसहित चौथोमा छ। त्यसअघि हिजो भएको अर्को खेलमा दिल्ली क्यापिटल्सले मुम्बई इन्डियन्सलाई 10 रनले हराएको छ। दिल्लीले दिएको 258 रनको लक्ष्य पछ्याएको मुम्बईले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 247 रन मात्रै बनाउन सक्यो। टस हारेर पहिला ब्याटिङ गरेको दिल्लीले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 257 रन बनाएको थियो। जितसँगै 10 खेलबाट 10 अङ्क जोडेको दिल्ली पाँचौं स्थानमा उक्लिएको छ। 9 खेलमा मुम्बई 6 अङ्कसहित नवौं स्थानमा छ। आइपिएल क्रिकेटमा आज पनि दुईवटा खेल हुँदैछन्। नेपाली समय अनुसार दिउँसो 3:45 बजे हुने खेलमा गुजरात टाइटन्स र रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबी तथा बेलुका 7:45 बजे चेन्नई सुपर किङ्स र सनराइजर्स हैदराबाद खेल्दैछन्। अब केही खबर संक्षेपमा। सुनकोशी मरिन डाइभर्सन परियोजनाको सुरुङ खन्ने काम सकिएको छ। 13 किलोमिटर 300 मिटर सुरुङमध्ये अब केही सेन्टिमिटर मात्रै खन्न बाँकी रहेको सुनकोशी मरिन डाइभर्सन आयोजनाका प्रमुख मित्र बरालले जानकारी दिनुभयो। आउँदो 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा विशेष कार्यक्रम गरी सुरुङ छिचोल्ने पनि उहाँले जानकारी दिनुभएको छ। सुरुङ निर्माणको अवधि 2 वर्षको भए पनि 19 महिनामै काम सम्पन्न भएको हो।
बाजुरामा हिजोको हुरी बतासले 40 परिवारको टहरामा क्षति पुर्याएको छ। गौमूल गाउँपालिका 6 सालीकोटका बाढी पहिरो र भूकम्प प्रभावितले निर्माण गरेको घरको जस्ता पाता हुरी बतासले उडाउँदा क्षति पुगेको वडा नम्बर 6 का सदस्य कलक चदराले जानकारी दिनुभयो। संघ, प्रदेश र पालिका सरकारको सहयोगमा निर्माण गरिएका घरका जस्ता पाता हुरी बतासले उडाएपछि बस्न योग्य नभएको वडा सदस्य चदराले बताउनुभयो। बाढी पहिरो र भूकम्प प्रभावित 40 परिवारले निर्माण गरेका टहराको जस्ता पाता उडाएपछि पीडितहरू थप समस्यामा परेका छन्।
लिखित र ट्रायल बिना नै फर्जी लाइसेन्स जारी प्रकरण छानबिनमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सक्रियता बढाएको छ। फर्जी लाइसेन्स जारी गर्ने काममा नेतृत्वदायी भूमिका खेलेको आरोपमा हरिश भट्टलाई सीआईबीले पक्राउ गरेको छ। उनी यातायात व्यवस्था विभाग र अन्तर्गतका कार्यालयमा कम्प्युटर इन्जिनियरका रूपमा 1.5 दशक करारमा काम गरेका पूर्व कर्मचारी रहेका हुन्। नयाँ पत्रिका दैनिकले यो खबर छापेको छ।
9 महिनादेखि ब्यान्डविथ खरिद बापतको भुक्तानी नदिएकाले भारतीय कम्पनीहरूले नेपालको इन्टरनेट काटिदिने चेतावनी दिएका नेपाल इन्टरनेट सेवा प्रदायकहरूले बताएका छन्। भारतीय एयरटेलले ब्यान्डविथ रकम भुक्तानी नगरे इन्टरनेट सेवा अवरुद्ध हुने भनी यसै हप्ता पत्र पठाएको इन्टरनेट सेवा प्रदायकहरूको छाता संस्था आइस्पानले जनाएको छ।
काया कैरनमा अब पालो उखानको।
ठूलो हुनुभन्दा असल हुनु धेरै बेस।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
तेस्रो लगानी सम्मेलन आजदेखि 9 खर्बका परियोजना सोकेसमा 2 दिनसम्म चल्ने सम्मेलनमा 55 देशका 1600 भन्दा धेरै सहभागी हुँदै।
इलाममा 60 र बझाङमा झण्डै 50% मतदान। सबै केन्द्रबाट मतपेटिका सङ्कलन गरी सर्वदलीय बैठक बसेपछि आजैदेखि गणना सुरु गरिँदै।
धुवाँ र प्रदूषणको उच्च असर पोखराको पर्यटन क्षेत्रमा, हिमाल हेर्न नपाउँदा पर्यटक निराश। अबका 5 दिन तराईका जिल्लामा तातो हावाको लहर चल्न सक्ने, सुरक्षित रहन आग्रह।
विश्व अर्थतन्त्र र गाजाबारे साउदी अरबमा शिखर सम्मेलन सुरु हुँदै सम्भावित मध्यपूर्वको युद्ध रोक्ने उपाय र आर्थिक सुधारका बारेमा छलफल केन्द्रित रहने।
र नेपाल र वेस्ट इन्डिज ए बीचको दोस्रो टी20 क्रिकेट आज। आइपिएल क्रिकेटमा राजस्थान र दिल्लीको जित।
र अन्त्यमा आजको कार्टुन अबिनले बनाउनु भएको पुरानो कार्टुन लिएका छौँ। नेता र मन्त्रीहरूलाई सुक्खा भाषण गर्न नै भ्याइ नभ्याइ छ, तर नागरिक सधैँजसो महँगीको मारमा छन्। कार्टुनले यसै विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ एकजना ठूलो भुँडी भएका खाइलाग्दा व्यक्ति छन्। उनले दौरा सुरुवाल र कोट चिटिक्क पारेर लगाएका छन्। उनका अगाडि टिठलाग्दो देखिने एकजना सामान्य नागरिक उभिरहेका छन्। ठाउँ ठाउँमा च्यातिएका लुगा लगाएका उनी ख्याउटी देखिन्छन्। उनले भोक लागेको बताएपछि नेता जस्ता देखिने ती व्यक्ति भन्दैछन्, के रे भोक लाग्यो रे? ल त्यसो भए मासुभातबारे 2 घण्टा बोलिदिन्छु, मजासँग पेटभरि सुन है। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। गर्मी र तातो हावाबाट बच्न घर बाहिरको काम सकेसम्म बिहान बेलुका गर्ने गरौँ। नमस्कार।